त्यो गलत ढङ्गले उहाँले भन्नुभयो। त्यो आफै पनि माधव नेपाल सिङ्गो कम्युनिस्ट आन्दोलनको धरोहर हो। साँच्चीकै उहाँले गरेका विगतका योगदानको बारेमा हेक्का राख्नु जरुरी थियो र साँच्चीकै उहाँ आफै पनि हुनुहुन्थ्यो। हिजो पार्टी विद्रोहको क्रममा लामो समय साथ दिँदै अगाडि बढ्नुभएको एउटा युवा नेताले त्यसरी पार्टीका विरुद्ध गलत धारणाहरू राख्ने र पार्टीलाई अझै दिग्भ्रमित बनाउने केपी ओली लगायतका चाहिँ जो गनाएका भन्नु न, अब वास्तवमा जनताले क्वेसन्स उठाइरहेका लिडरहरू बच्नका निमित्त माधव नेपाललाई जसरी माधव नेपाल लगायत नेकपा एकीकृत समाजवादीले जनताका मुद्दा उठाउने गरी समाजवादी आन्दोलन अगाडि बढायो र साँच्चीकै अब कम्युनिस्ट आन्दोलन त्योप्रति आकर्षित हुन्छन् र अन्य कम्युनिस्ट पार्टीहरू एमाले लगायतका पार्टीहरू अब चाहिँ एकीकृत समाजवादीतर्फ चाहिँ आकर्षित हुन्छन्, जनताहरू हुन्छन् भन्ने डरका आधारमा आफू पनि जोगिनका लागि नेकपा एमाले भित्र केपी ओलीको तानाशाहीका विरुद्ध कहीँ कतै चाहिँ बोल्न नदिएका चाहिँ पङ्क्तिलाई मात्र रोक्ने ढङ्गले उहाँको मोमेन्ट अगाडि बढाउने खालको भयो भने मलाई लाग्दछ त्यसमा तात्विक असर पर्दैन।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग नेकपा एकीकृत समाजवादीका बागमती प्रदेश सचिव हुनुहुन्छ एलपी श्रेष्ठ। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार।
तपाईँको पार्टीमा यतिखेर त भैँचालै गएको अवस्था छ होइन?
जीवन्त पार्टीमा थप कुराहरू आउँछ, वाद विवाद आउँछ।
हो
विशेषतः कम्युनिस्ट पार्टीमा विचारसँग जोडेर सबै कुरा हुने गर्दाखेरि त्यस्ता विविध खालका क्वेसन्सहरू आउने, आफ्ना धारणा राख्नेहरू स्वतन्त्र पनि छ र त्यसले गर्दाखेरि विविध खालका क्वेसन्सहरू आउनु जायज पनि हो।
हो।
तर त्यो प्रश्न र त्यो मागहरू साँच्चीकै जायज छ कि छैन भन्ने कुरा चाहिँ आम जनताले र कार्यकर्ता र पार्टी सदस्यहरूले बुझ्न जरुरी छ।
यहाँ स्पष्टै कुरा गरौँ न, जस्तो चाहिँ तपाईँकै पार्टीको चर्चित सदस्य, पार्टी सदस्य रामकुमारी झाँक्री भनेपछि चर्चित नेत्रीमै पर्नुहुन्छ। उहाँले दिनुभएको अभिव्यक्ति त्यसप्रति तपाईँले इङ्गित गर्नुभयो, हामीले पनि त्यही सङ्केत गरेको, सिनो बोकेर हिँड्न सकिँदैन भनेर जुन अभिव्यक्ति दिनुभयो उहाँले, रामकुमारी झाँक्रीले दिनुभएको यो अभिव्यक्तिप्रति पार्टीले चाहिँ कसरी विश्लेषण गरेको छ, विवेचना गरेको छ, पार्टीको धारणा के हो? के साँच्चै तपाईँहरू सिनो बोकेर हिँड्नुभयो हो यतिखेर?
वास्तवमा विद्यार्थी नेता लामो समय युवा पङ्क्तिमा आफ्नो छवि बनाइरहनुभएका आदरणीय नेता हुनुहुन्छ रामकुमारी झाँक्री।
चर्चित नेता हुनुहुन्छ।
चर्चित पनि हुनुहुन्छ, विचारमा आफ्नो धारणामा प्रश्न राख्न सक्नेमा पर्नुहुन्छ र साँच्चीकै उहाँ चाहिँ सामाजिक सञ्जाल मिडियामा खपत हुने नेतामा पनि पर्नुहुन्छ।
होइन, नेता चर्चित नहुँदाखेरि पार्टी चर्चित हुँदो रहेनछ।
तर जसरी उहाँ
उदाहरणका लागि केपी शर्मा ओली नेकपा एमालेमा चर्चित हुनुहुन्छ, उहाँले हास्य व्यङ्ग्य शैलीमा जसरी अभिव्यक्ति दिनुहुन्छ नि, त्यसको प्रभाव पनि हो आजको एमाले भनेर भन्छन्।
त्यो त अब त्यो गलत ढङ्गले विचारसँग
अब रामकुमारी झाँक्री पनि सर्वत्र चर्चित र रुचाइएकी नेतामै पर्नुहुन्छ भन्ने छ जनतामा।
पर्नुहुन्छ, तर उहाँले दिएका अभिव्यक्तिहरू राजनैतिक अभिव्यक्ति उहाँले दिन सक्नु भएन, सुक्नुभयो उहाँ। वास्तवमा हिजो दशौँ महाधिवेशनमा उहाँ आफै पनि महाधिवेशनमा सहभागी भएर पार्टीलाई वैचारिक रूपमा प्रष्ट रूपमा अगाडि बढाउनुपर्छ र साँच्चीकै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले विचारसहित अगाडि बढ्नुपर्छ र पार्टीलाई पुनर्गठन गर्ने ठाउँमा उहाँको महत्त्वपूर्ण भूमिका थियो।
उहाँले त अध्यक्ष नै फेरौँ भन्नुभयो।
त्यो त्यसै कारण मैले तपाईँलाई भनिरहेको छु, जुन अभिव्यक्ति उहाँले गैर राजनीतिक अभिव्यक्ति दिनुभयो, वास्तवमा उहाँ अलि विक्षिप्त पनि हुनुभएको छ। जसरी महाधिवेशनबाट उहाँले अपेक्षा गरेका पदहरू पाउनु भएन र स्थायी कमिटीदेखि पदाधिकारीमा जसरी उहाँ पराजित हुनुभयो, त्यसपछि
उहाँलाई पराजित गर्नका लागि नि अध्यक्ष माधव कुमार नेपालको हात छ पनि भनेर उहाँले एकचोटि आरोप लगाउनु भएको थियो। त्यसकै आज चाहिँ प्रति उत्तर हो कि भन्ने हिसाबले बुझ्न सकिन्छ?
त्यो गलत ढङ्गले उहाँले भन्नुभयो। त्यो आफै पनि माधव नेपाल सिङ्गो कम्युनिस्ट आन्दोलनको धरोहर हो। साँच्चीकै उहाँले गरेका विगतका योगदानको बारेमा हेक्का राख्नु जरुरी थियो र साँच्चीकै उहाँ आफै पनि हुनुहुन्थ्यो। हिजो पार्टी विद्रोहको क्रममा लामो समय साथ दिँदै अगाडि बढ्नुभएको एउटा युवा नेताले त्यसरी पार्टीका विरुद्ध गलत धारणाहरू राख्ने र पार्टीलाई अझै दिग्भ्रमित बनाउने गरी जसरी उहाँको क्रियाकलाप भइरहेको थियो, त्यो आफैमा चाहिँ
हो। अब तपाईँले चाहिँ उहाँको अभिव्यक्तिले पार्टीलाई दिग्भ्रमित गरायो भन्ने तपाईँको दाबीलाई फेरि उहाँले जे भन्नुभएको छ नि, जस्तो कानुनी हिसाबले अध्यक्षमाथि सङ्कट आयो, यो त हो नि होइन?
कानुनी रूपमा सङ्कट आयो,
आयो नि होइन? आयो। यसमा त उहाँ गलत हुनुहुन्न।
त्यसकारण माधव नेपालले भनिरहनु भएको छैन, होइन, माधव नेपालले भनिरहनु भएको छ।
होइन, एकछिन, एउटा त्यो हो। अर्को, अब काँधमाथि बोकेर हिँड्न सकिँदैन, किनभने मरेको सिनो गनाएको हिसाबले उहाँले भन्नुभएको त सिनो त गनाउने भन्ने अर्थमा हुन्छ होइन? के यतिखेर तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन, माधव कुमार नेपाल जनता माझ गनाए अथवा गनाइए? किनभने माधव नेपालले भन्नुभएको छ नबिराउनु नडराउनु, मेरो त्यहाँ कुनै संलग्नता छैन, म भ्रष्टाचार रहित विशुद्ध नेता हुँ, राम्रो नेता हुँ त उहाँले दाबी गर्नुभएको छ नि।
एकदमै
तपाईँले चाहिँ त्यो भन्न सक्नुहुन्छ?
एकदमै म त तपाईँलाई भन्न चाहन्छु, उहाँ विशेषतः काठमाडौँ क्षेत्र नम्बर 2 सँग सम्बन्धित जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। त्यहीँबाट नै उहाँको ठुलो योगदानहरू, राजनीतिक यात्राहरू सुरु भएको ठाउँ। मेरो क्षेत्र पनि काठमाडौँ क्षेत्र नम्बर 2 नै हो। त्यसकारण हामीले अथवा मैले व्यक्तिगत रूपमा, पार्टीगत रूपमा उहाँसँग नजिक भएर धेरै चाहिँ कुराहरू उहाँ सँगसँगै लागिरहेको अवस्था पनि थियो। त्यसकारण उहाँ जतिको सायद नेपाली नेताहरूको सन्दर्भमा भन्नुपर्दा उहाँ जति क्लिन लिडर सायदै तपाईँहरूले ल हामीले पाउँछौँ। त्यस्तो लिडर बोकेर हामी चाहिँ पार्टीलाई र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ र साँच्चीकै कम्युनिस्ट मुभमेन्ट जनताका जनजीविकासँग जोडेर उहाँलाई उहाँको नेतृत्वमा अगाडि बढाउनुपर्छ भन्ने साथका साथ हामी लागिरहेको एउटा कार्यकर्ता पनि हौँ। त्यसकारण आम रूपमा सबै लिडरहरूले र चाहिँ प्रशासनिक रूपमा आएका व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूले पनि त्यो जुन खालको आरोप अथवा अख्तियारै लागेको आरोपको सन्दर्भमा भनिरहेको छ, त्यो उहाँहरू पनि विश्वस्त हुन सकिरहनु भएको छैन। त्यसकारण उहाँले गर्नुहुन्न भन्ने तहको चाहिँ अभिव्यक्तिहरू व्यापक रूपमा एमालेकाले चाहिँ अन्य पार्टीकाहरूले पनि दिने प्रचलन अथवा त्यो गरिरहेको सन्दर्भ
त्यसो भन्दै गर्दा तपाईँहरू भन्दै हुनुहुन्छ क्लिन हो माधव कुमार नेपाल, फेरि तपाईँहरूकै अर्को पार्टी सदस्य रामकुमारी झाँक्रीले भन्दै हुनुहुन्छ सिनो। भनेपछि जनताले चाहिँ अब कसको कुरा पत्याउने?
मैले तपाईँलाई अघि पनि भने उहाँ विक्षिप्त हुनुहुन्थ्यो।
ए
त्यसकारण त्यसको एक ढङ्गले चाहिँ आफ्नो धारणाहरू राख्दाखेरि त्यो पनि जहाँ राख्नुपर्छ पार्टीमा राख्नु पर्थ्यो, उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, त्यो बैठकमा राख्नुपर्छ, त्यो पनि प्रक्रिया छ नि, पार्टीगत प्रक्रिया छ, त्यहाँ राख्नु पर्थ्यो।
त्यसो भए उहाँ प्रक्रियाभन्दा बाहिर जानुभयो, नेकपा एकीकृत समाजवादीले कारवाही गर्छ त त्यसो भए रामकुमारी झाँक्रीलाई?
त्यो प्रश्न हुन्छ एकदमै गलत ढङ्गले। अब वास्तवमा एकीकृत समाजवादीभित्र अहिले जुन ढङ्गले पार्टीमा बढी प्रजातान्त्रिक ढङ्गले छलफल गर्ने, बहस गर्ने, आफ्ना विचारहरू राख्ने र लामो समयसम्म धेरै बैठकहरू राख्ने, सबै नेता कार्यकर्ताहरूको विचारहरू सुन्ने परिपाटीमा अब्बल छ अहिले।
सुन्ने। ए त्यसो भए उहाँलाई त्यो बोल्ने स्वतन्त्रता थियो, तपाईँहरूले कारवाही गर्नुहुन्न, उहाँले जे बोल्नुभयो त्यो पनि विचाराधीन हो त्यसो भए।
त्यसकारण होइन त्यो त म त भन्छु उहाँले गैर राजनीतिक कुरा गर्नुभएको छ, पार्टी पद्धतिभन्दा फरक ढङ्गले कामहरू अगाडि बढाइरहनु भएको छ, हिजो पनि बढाउनु भएको छ, अहिले पनि।
यदि त्यस्तो हो भने त नि, यदि त्यस्तो हो भने नेकपा एकीकृत समाजवादीले उहाँलाई कारवाही गरेर देखाउँदा पो,
त्यसकारण हो भने उहाँ चाहिँ अहिले कारवाहीको तहमा जानुपर्छ उहाँलाई त्यो बोल्ने त्यो नैतिक धरातल उहाँसँग छैन।
त्यसो भए बागमती प्रदेशले चाहिँ रामकुमारी झाँक्रीको कारवाहीको माग गर्छ, तर तपाईँहरूले कारवाही गर्नु त मिल्दैन।
कारवाही गर्नुपर्छ उहाँलाई, त्यो पद्धतिभित्र हामीले चाहिँ कार्यकर्ताको रूपमा, पार्टीका रूपमा उहाँलाई चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ कारवाहीको भागीदार बनाउनुपर्छ। अहिले मलाई लाग्दछ 19 गते लाग्छ बैठक छ, सचिवालयको बैठक, सायद त्यहाँ पनि त्यस्तै खालका कुराहरू उठ्छन् र त्यो सँगसँगै
ए त्यसो भए 19 गतेको सचिवालय बैठकमा रामकुमारी झाँक्रीका अभिव्यक्तिलाई लिएर छलफल हुन्छ।
छलफल हुन्छ। त्यो महासचिवले प्रेस विज्ञप्ति सर्कुलर समेत जारी गरेको छ, त्यस्ता कुनै पनि गतिविधिहरू नबोल्नु नगर्नु भन्ने खालको पार्टीले चाहिँ एक तहबाट चाहिँ सचेत गराउने कुराहरू चाहिँ गरिसकेको अवस्था छ।
अनि उहाँले त अर्ली महाधिवेशन गरौँ भनेर हलबाट नेतृत्व छानौँ भनेर भन्नुभएको छ, होइन भने यस्तो हुन्छ भन्नुभएको छ, उहाँले चुनौती दिनुभएको छ। यदि त्यसो नगर्ने हो भने यो पार्टी धेरै चाँडो विघटन हुन्छ। के हो कुरो?
यो पार्टी वास्तवमा विघटन होइन, यो मुद्दा राख्नुको पछाडि नै अब नेकपा एकीकृत समाजवादीले लिएको एउटा चाहिँ कार्यक्रम नेपाली मोडलको समाजवाद अगाडि आइसकेपछि साँच्चीकै कम्युनिस्ट मुभमेन्टमा र नेपाली जनताहरूको माझमा समाजवादी आन्दोलन यसरी अगाडि बढ्न सकिन्छ।
हो।
जनताहरू एकदम निराश छन् राज्यप्रति र नेतृत्वप्रति राजनेताहरूप्रति जुन खालको चाहिँ वितृष्णाहरू चाहिँ बढिरहेको सन्दर्भ थियो, त्यसलाई सम्बोधन गर्ने पार्टी चाहिँ अब नेकपा एकीकृत समाजवादी मात्र हुन सक्दछ भन्ने कुरा चाहिँ सत्तारूढ दलहरू विशेषतः नेकपा एमालेका नेतृत्व पङ्क्तिले त्यो बुझिसकेपछि अब साँच्चीकै नेकपा एकीकृत समाजवादीलाई कसरी तहस नहस बनाउन सकिन्छ भन्ने हिजोदेखि प्लानिङमा थियो। अहिले त्यो प्लानिङभित्र राखेर अब चाहिँ भएन है, एमालेभित्र जुन खालको विद्रोहको भुमरी आइरहेको सन्दर्भमा रोक्नका लागि पनि यो चाहिँ मुद्दाहरू लगाइरहेको सन्दर्भ हो। अर्को कुरा तपाईँलाई भनौँ, साँच्चीकै यो मुद्दा लगाउनु पर्ने मुद्दा नै होइन। जसरी अख्तियारले लगायो
नेपाल माधव कुमार नेपालमाथि
माथि माथि लगाउन नमिल्ने मुद्दा, वो आफैले एउटा संस्था
लगाउन नमिल्ने मुद्दा हो भन्ने आधार के के त बताउनुहोस्।
किन मुद्दा मिल्दैन भन्दाखेरि एउटा अख्तियारको कार्यक्षेत्र के छ भन्दाखेरि मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूको बारेमा अख्तियारले छुन पाउँदैन, गर्न पाउँदैन।
हो, त्यो व्यवस्था छ, तर त्यो व्यवस्था ठिक हो कि होइन तपाईँ यो पनि बताउनुहोस्।
छ छ छ छ। अर्को कुरा यहाँ सुन्नु, यो छ।
होइन, त्यो व्यवस्था चाहिँ ठिक हो कि होइन?
अर्को कुरा त्यो होइन, अख्तियारले त्यो कुरा के भन्दाखेरि त्यो एउटा चाहिँ आवश्यक कुरा, तर आवश्यक छ त्यो, किनभने सबै कुरा नीतिगत निर्णयहरू गर्नुपर्ने किन गर्नु, त्यो त मनसाय सफा हुनु पर्यो, राम्रो हुनु पर्यो।
त्यो व्यवस्था चाहिँ ठिक हो कि होइन बताउनु न। पर्यो पर्यो।
त्यो तहमा गर्नुपर्ने कुराहरूमा त्यसलाई मिसयुज गर्ने कुराहरू त गरेछ भने त्यो नेतृत्वलाई चाहिँ सजाय दिने चाहिँ अधिकार कसले राख्छ भने सार्वभौम जनताहरूले राख्दछ। त्यसलाई चाहिँ निर्वाचनमा चाहिँ पराजित गर्ने अधिकार चाहिँ जनताले राख्छ। त्यस्ता गतिविधि गरेका छन् भने राज्यलाई कहीँ कतै चाहिँ अप्ठ्यारो बनाउने खालका चाहिँ गतिविधिहरू सञ्चालन गर्यो भने त्यो जनताले उहाँलाई सजाय दिने हो। तर एउटा आयोग कार्यक्षेत्रभन्दा फरक ढङ्गले चाहिँ जुन ढङ्गले उहाँले कार्य गर्छ, आफैले मुतलबीमा राखेको जुन मुद्दा छ, आफैले गर्न नमिल्ने भन्ने जुन मुद्दा भनेको छ त्यसैमा राखेको छ। अर्को कुरा तपाईँलाई भनौँ, जुन मुद्दा लगाइएको छ त्यो संवैधानिक रूपमा नै एउटा कम्पनीले आफ्नो उद्देश्य अनुसारको चाहिँ कार्यहरू अगाडि बढाउनका लागि जसरी हामीसँग चाहिँ हटबन्दीका कुराहरू छन्, त्यो कानुन त चाहिँ गर्न नसक्ने कुराहरू कसले गर्नुपर्छ भन्दा कानुन सरह नै चाहिँ मन्त्री परिषदले निर्णय गर्ने हो नि।
अब
त्यो निर्णय मात्र गरेको अवस्थामा एउटा चाहिँ गर्नुपर्ने जुन निकाय छ, अर्को कानुनै हो, एक प्रकारका कानुन हो।
नीतिगत निर्णय त कानुन सरह हो नि।
सबै कुरा कानुनभित्र संविधानभित्र नरहिसकेपछि त्यो वस्तुनिष्ठ ढङ्गले आवश्यकताको आधारमा त्यो साँच्चीकै जनता र देशका लागि आवश्यक छ भने त्यो निर्णय गर्ने अख्तियारी चाहिँ मन्त्री परिषदले राख्ने जुन कानुन त व्यवस्था छ त्यो नै माधव कुमार नेपालले गर्नुभएको हो।
अब माधव कुमार नेपालले त्यो गर्नुभएको भन्दै गर्दा तपाईँ बागमती प्रदेशको सचिवको हैसियतले एउटा प्रश्नको जवाफ दिनुहोस्। जे निर्णय भएको थियो नीतिगत रूपमा, त्यो निर्णय चाहिँ मा कतै त्रुटि थियो कि थिएन? त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ तपाईँ कसरी जवाफ दिनुहुन्छ?
होइन, पटक्कै कहीँ पनि चाहिँ गलत भएको छैन। गलत कसैले चाहिँ गरेका छन् भने जुन उद्देश्यका साथ कम्पनी दर्ता भयो त्यो कम्पनीले त्यो ढङ्गको काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ
त्यसो भए त्यो कम्पनीले गलत गर्यो,
अनुगमन गर्ने कुराहरू जस्तै चाहिँ गर्ने कुरा चाहिँ एउटा निकायलाई चाहिँ निर्देश गरेको छ अख्तियारले, त्यो त नियमन गर्ने निकायले गर्नु पर्यो।
न कि माधव कुमार नेपालले।
किन भन्दाखेरि वैधानिक व्यवस्था, कानुन व्यवस्था, कानुन त भएको व्यवस्था 5 वर्षभित्र जसरी सत्तापट्टा पनि गर्न पाइने त्यो अनुसारको त्यहाँ उद्योगहरू सञ्चालन गर्न नसक्ने, त्यो आफ्नो उद्देश्य अनुसारको चाहिँ कामहरू गर्न नसकेको अवस्थामा त्यो जग्गाहरू अन्तर्वार्ता पनि गर्न सकिने कानुनी व्यवस्थालाई टेकेर गरे। तर त्यहाँ अख्तियारले आफैले पनि भन्यो
त्यसो भए माधव कुमार नेपालले कानुनी व्यवस्थालाई नै टेकेर कानुन सम्बद्ध गर्नुभएको निर्णय हो भन्ने यहाँहरूको दाबी, तर अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ भ्रष्टाचार गर्यो भनेर फेरि किन मुद्दा दर्ता गर्यो त?
हो हो पक्कै हो, त्यो त तथ्य, त्यही आफैले मैले भनिरहेको छु, उसले नि मुतलबीमा राखेको जुन छ मुद्दा त्यो त बिउताउनका पछाडि के कारण छ भन्दाखेरि तपाईँलाई थाहा छ।
यसको जवाफ दिनुहोस् न। हो
एउटा कुरा के थियो भने प्रेम राई जो अख्तियारका प्रमुख हुनुहुन्छ उहाँको नियुक्ति नै क्वेसन्स मार्क थियो अदालतमा विचाराधीन भएको अवस्थामा।
हो हो
जुन ढङ्गको चाहिँ अब राज्यका चाहिँ प्रमुख व्यक्तित्व अथवा राज्य सञ्चालनका मुख्य व्यक्तित्वको इन्ट्रेस्टका आधारमा प्रभावित बनाउने, पुनः चाहिँ म नियुक्त हुन पाउँछ कि भन्ने चाहिँ लालसाका मकसदका साथले उहाँले चाहिँ अगाडि बढाइरहेको सन्दर्भ छ।
हो।
मलाई लाग्दछ धेरै बौद्धिक व्यक्तित्वहरू, पार्टीका लिडरहरूले त्यही खालका चाहिँ बुझाइहरू बुझिरहनु भएको छ। पार्टीले पनि त्यही खालको चाहिँ बुझाइ हामीले चाहिँ लिइरहेको छ।
होइन, जनतालाई चाहिँ नि स्पष्ट के पारिदिनु पर्यो भने जसरी अहिले माधव कुमार नेपालका प्रति प्रश्नहरू उठेका छन्, प्रेम कुमार राई अध्यक्ष रहनुभएको अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दर्ता गरिसकेपछि त्यो यदि भ्रम हो भने तपाईँहरूले जनतामाझ कसरी चिर्नुहुन्छ त? जनताले त विश्वस्त हुने खालको तपाईँहरूको आधार त दिनु पर्यो नि।
अब एउटा यस्तो छ, कानुन त व्यवस्थामा जसरी चाहिँ मुद्दा एउटा चाहिँ निकायले लगाइसकेपछि त्यसको प्रतिवाद हामीले के गर्यौँ भन्दाखेरि कानुन त नै उहाँहरूसँग प्रतिवाद गर्छौँ, अब अरू ढङ्गले गर्नु चाहिँ त्यति उपयुक्त पनि नहोला भन्ने हाम्रो निष्कर्ष पनि हो। किनभने हामीलाई थाहा छ, पार्टीलाई पनि थाहा छ, पार्टीलाई पनि विश्वस्त छ, माधव कुमार नेपाल आफै पनि विश्वस्त हुनुहुन्छ, निर्धक्कसँग निडर भएर उहाँले चाहिँ हरेक ठाउँमा फेस गरिरहनु भएको छ। किन उहाँले भन्नुहुन्छ नि, नडराउनु नबिराउनु। उहाँको लामो इतिहास त्यस्तै छ, जसले भ्रष्टाचारको एउटा चाहिँ गन्ध मात्र उहाँहरूको बिचमा आउनुभयो भने उहाँ चाहिँ घरबाट निकाला गर्ने चाहिँ लिडरको रूपमा हुनुहुन्छ। त्यस्ता थुप्रै दृष्टान्तहरू हामीसँग छ। तथापि मैले अघि पनि भने, एउटा चाहिँ योजनाबद्ध रूपमा माधव कुमार नेपालको विरुद्धमा जसरी आएको छ, यो गर्नुको पछाडि एउटा मलाई लागेको एउटा आशंका मेरो चाहिँ तपाईँहरूको बिचमा भनौँ, यो थुप्रै त्यस्ता गतिविधिहरू भएका छन्, जनताले सजाय दिनुपर्ने खालको एउटा कारण त छँदैछ, त्यो हेरिरहेको अवस्था पनि छ, जनता त्यो सुसूचित भइरहेको अवस्था पनि छ। तर अब गिरिबन्धु ती स्थित भुटानी शरणार्थी लगभग थुप्रै चाहिँ त्यस्ता चाहिँ गतिविधिहरू चाहिँ केपी ओली लगायतका चाहिँ लिडरहरूले गरिरहेको सन्दर्भ छ। त्योलाई रोक्नका लागि एक ढङ्गले अदालतमा जानुपर्छ भन्ने बहस आइरहेको सन्दर्भ छ र विचाराधीन संसदमा पनि त्यो चाहिँ के गर्ने भन्ने विचारहरू अथवा चाहिँ विधेयकको रूपमा आउन खोजिरहेको सन्दर्भ पनि छ। तर यो सँगसँगै मैले अघि पनि भने तपाईँहरूको बिचमा केपी ओली लगायतका चाहिँ जो गनाएका भन्नु न, अब वास्तवमा जनताले क्वेसन्स उठाइरहेका लिडरहरू बच्नका निमित्त माधव नेपाललाई जसरी माधव नेपाल लगायत नेकपा एकीकृत समाजवादीले जनताका मुद्दा उठाउने गरी समाजवादी आन्दोलन अगाडि बढायो र साँच्चीकै अब कम्युनिस्ट आन्दोलन त्योप्रति आकर्षित हुन्छन् र अन्य कम्युनिस्ट पार्टीहरू एमाले लगायतका पार्टीहरू अब चाहिँ एकीकृत समाजवादीतर्फ चाहिँ आकर्षित हुन्छन्, जनताहरू हुन्छन् भन्ने डरका आधारमा आफू पनि जोगिनका लागि अब यो मलाई सायद जसले यो चाहिँ प्रपञ्च मिलायो उहाँहरूलाई पनि यो थाहा हुनुपर्छ। उहाँलाई चाहिँ एक ढङ्गबाट चाहिँ मोहरा बनाएर अदालतले त्यो फैसला गर्छ, उहाँहरूलाई थाहा थियो त्यो कानुन त व्यवस्था छ र मोहरा बनाएर बदनाम गराउने ढङ्गले कुत्सित चाहिँ मनसायका साथ जसले मुद्दा लगाउन लगाएर आफू जोगिने प्रपञ्च चाहिँ सायद यो भित्र गरेको हुनुपर्छ। त्यसकारण पनि अब यो चाहिँ अख्तियारले चाहिँ तामेलमा राखेको जुन चाहिँ मुद्दा पुनः बिउताएर चाहिँ आइरहेको छ। अब वास्तवमा अख्तियारले पनि जवाफ दिनुपर्छ। एउटा समयमा एउटा निर्णय गर्ने, त्यसलाई कुनै आधारहरू तयार नगरिकन अर्को निर्णय गर्न पाउने कि नपाउने, त्यो पनि क्वेसन्सको रूपमा आम रूपमा जनताहरूले त्यो चाहिँ जिज्ञासाका रूपमा, बौद्धिक व्यक्तित्वहरूले जिज्ञासाका रूपमा, कानुन व्यवसायहरूले चाहिँ जिज्ञासाका रूपमा क्वेसनहरू उठाइरहेको छ। त्यसकारण सायद प्रेम राई लगायत अख्तियारले पनि जवाफ दिनुपर्छ जनतालाई। त्यसकारण यो गलत ढङ्गले गर्नु हुँदैन भन्ने नै हाम्रो धारणा हो।
अब थोरै प्रसङ्ग बदलौँ। नेकपा एमालेमा चाहिँ यतिखेर विद्यादेवी भण्डारीको इन्ट्री भएको छ। विद्यादेवी भण्डारीको इन्ट्रीलाई हामीले कसरी बुझ्न सकिन्छ? तपाईँहरूको पार्टीले कसरी बुझेको छ?
वास्तवमा विद्या भण्डारी राजनीतिक क्यारेक्टरबाट, राजनीतिक मोमेन्टबाट स्थापित भएको लिडर हो। त्यही भएका कारणले पार्टीले उहाँलाई नेकपा एमाले, तत्कालीन एमाले चाहिँ राष्ट्रपति तहमा पुर्याएको अवस्था हो। तर मलाई लाग्छ संवैधानिक व्यवस्था त्यस्तो छैन, तथापि नैतिक कुराहरू पनि आउँछन्। कतिपय कुरा राजनीतिमा नैतिक संस्कारयुक्त पनि हुन जरुरी छ। त्यो सन्दर्भमा उहाँको इन्ट्रेस्टको कुरा, राष्ट्रपति जस्तो भइसकेको आदरणीय व्यक्तित्व, अब म चाहिँ एउटा वाचकको रूपमा अगाडि बढ्छु, भन्छु, गर्छु भन्ने खालको उहाँले अभिव्यक्त दिएर त्यो ढङ्गको भूमिका निर्वाह गरेर बस्नु भए पनि हुने हो। तथापि होइन, पार्टीभित्र चाहिँ व्यापक रूपमा चाहिँ अप्रजातान्त्रिक कुराहरू, एकल नेतृत्वमा अगाडि बढाउने कुराहरू जुन खालको चाहिँ पार्टी नेतृत्वले गर्यो र कम्युनिस्ट आन्दोलन एमाले पनि अझ विभाजन हुने, चाहिँ जनताबाट डिस्ट्याच हुने ढङ्गको उहाँहरूमा सायद चिन्तन भयो होला। त्यसकारण त्यो हेरिरहन नसकेका कारणले उहाँ राजनीतितिर नै आकर्षित हुन खोज्ने उहाँको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले इन्ट्री, यसले केपी ओलीलाई चुनौती थप्छ कि थप्दैन तपाईँलाई के लाग्छ? र वाम एकताका लागि विद्या भण्डारीको नेतृत्व कतिको आवश्यक हुन सक्छ? जस्तो केपी शर्मा ओली रहन्जेल वाम एकता हुँदैन, खास गरी तपाईँहरू छुटेर आउनुभएको पार्टी, तपाईँहरू एकीकृत हुन सक्ने सम्भावना केपी ओली रहँदासम्म हुँदैन भनिन्छ। यदि विद्यादेवी भण्डारी नेकपा एमालेमा अध्यक्ष भएर आउनुभयो भने तपाईँहरू फेरि एक हुने सम्भावना हुन्छ हुँदैन?
वास्तवमा त्यस्तो तहको छलफल भएको छैन। विद्यादेवी भण्डारी र केपी ओली सँगसँगै चाहिँ एउटै सिक्काका दुई पाटाका रूपमा अगाडि बढेको लिडरमा नै पर्नुहुन्छ। तथापि म चाहिँ के आशा गर्छु भने वास्तवमा नेपालको समृद्धिका लागि जनताका जनजीविकाका सन्दर्भमा रहेर अगाडि बढाउन कसैले सक्छ भने देशमा कम्युनिस्ट पार्टीको सरकारले नै सक्नुपर्छ, त्यो सक्छ। त्यसकारण त्यो तहमा जानका लागि उहाँले भूमिका निर्वाह गर्नुभयो भने त राम्रो पक्ष रह्यो त्यो। तर पार्टीसँग डायलग गर्ने, अगाडि बढाउने, पुनः चाहिँ नेकपा बिउताउने भन्ने खालको चाहिँ कहीँ कतै सुनिरहेको अवस्था त छ। तर उहाँ आफै पनि त्यो तहमा अग्रसर भएर लागिरहनु भएको हामीले अनुभूत गर्न पाएका छैनौँ।
पाएन।
त्यो गर्नुभयो भने बेहतर कुरा हो, त्यो राम्रो कुरा हो, राम्रो पक्षका लागि त्यो सकारात्मक कुरा हुन सक्दछ। तर उहाँहरूले गर्नुभयो, तर उहाँले के भनिरहनु छ, केपी ओलीकै चाहिँ निगाहमा जस्तो गरेर चाहिँ भयो भने म चाहिँ पार्टीमा आउँछु भन्ने खालका अभिव्यक्ति पनि आएका कारणले गर्दाखेरि सायद त्यो ढङ्गको चाहिँ गतिविधि होइन कि भन्ने लाग्छ मलाई। तथापि
त्यसो भए केपी शर्मा ओलीले नै भित्रभित्रै विद्यादेवी भण्डारीलाई इन्ट्री गराउनु भएको भनेर बुझ्न सकिन्छ?
त्यो पनि हुनसक्छ, किन भन्दाखेरि उहाँ सँगसँगै गएको अब केपी ओलीप्रति, केपी ओलीको तानाशाहीप्रति आम कार्यकर्ताहरू उहाँसँग सहमत हुनुहुन्न। आफ्ना अभिव्यक्ति, स्वतन्त्र अभिव्यक्ति पनि दिन नपाइरहेको सन्दर्भमा केपी ओलीसँग मतभेद भएका आफ्ना फरक धारणा राख्ने चाहिँ लिडरहरू कहीँ कतै गयो भने त चाहिँ अब अथवा चाहिँ अरू कम्युनिस्ट पार्टीभित्र आकर्षित भएर आउन सक्ने सम्भावना रहन्छ नि, त्यसलाई चाहिँ मिनिमाइज गर्नका लागि पनि सायद उहाँलाई चाहिँ अगाडि बढाएको सन्दर्भ पनि हुनसक्छ।
अब विद्यादेवी भण्डारीलाई नेकपा एमाले अगाडि बढायो अथवा विद्यादेवी भण्डारी नेकपा एमालेमा अघि बढ्नुभयो, जसरी पनि बुझ्न सकिन्छ। यो दुईटा मध्ये जे भए पनि नि यसले चाहिँ आन्तरिक नेकपा एमालेको आन्तरिक पार्टी जीवनमा पार्ने खास खास प्रभाव र बाह्य तपाईँहरू लगायत नेपाली काङ्ग्रेसलाई पनि पार्न सक्ने प्रभाव असर के हुनसक्छ?
आन्तरिक रूपमा त उहाँ साँच्चीकै चाहिँ पार्टीको चाहिँ लिडिङ गर्ने नै उहाँको मनसाय साथ आउनुभएको भए त त्यो त एउटा राम्रो पक्ष पनि भयो।
होइन, राष्ट्रपतिसम्म भइसकेको व्यक्ति लिडिङ गर्ने ठाउँमा पुग्ने ग्यारेन्टी नहुँदा त पक्कै पनि आउनुहुन्न थियो होला।
राष्ट्रपति अब त्यो
अहिले त साधारण सदस्यको रूपमा इन्ट्री गर्नुभएको छ, तर भित्री सहमति त लिडिङमै हुन सक्ने सम्भावना त हामीले बुझ्न सकिन्छ नि, किनभने राष्ट्रपतिको गरिमामय पदमा बसेको व्यक्ति सधैँ साधारण सदस्य रहेर त बस्न त आएको होइन, त्यो त स्वतः बुझ्न सकिन्छ नि।
सम्भावना छ। राष्ट्रपति आउनुको पछाडि बस्नुहुन्न, त्यो त हुँदै होइन, त्यो त स्वतः हो, त्यो त सबैले बुझेकै छ। त्यो
अब विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुनुभयो भने नेपाल कम्युनिस्ट पार्टीको भविष्य अझ उज्जवल हुन्छ भन्ने लाग्छ कि लाग्दैन? एक, यदि त्यस्तो भयो भने नेपाली काङ्ग्रेस लगायत अहिले पछिल्लो पटक उदाएका पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, पुरानै पार्टी राप्रपा, उनीहरूलाई चाहिँ कस्तो असर पर्न सक्छ?
अब वास्तवमा उहाँ साँच्चीकै कम्युनिस्ट एकताका लागि उहाँको मोमेन्टहरू अगाडि बढाउने ढङ्गको चाहिँ उद्देश्यसहित उहाँ नेतृत्व आउन चाहनुभएको हो भने समग्रतामा कम्युनिस्ट एकतामा उहाँको चाहिँ भूमिका सक्ने भयो।
हुन सक्ने भयो।
तर साँच्चीकै चाहिँ नेकपा एमाले भित्र केपी ओलीको तानाशाहीका विरुद्ध कहीँ कतै चाहिँ बोल्न नदिएका चाहिँ पङ्क्तिलाई मात्र रोक्ने ढङ्गले उहाँको मोमेन्ट अगाडि बढाउने खालको भयो भने मलाई लाग्दछ त्यसमा तात्विक असर पर्दैन।
अब यो विद्या भण्डारीको इन्ट्रीसँगै नेकपा एमाले फुट्ने भन्ने पनि चर्चा हुन्छ, के देख्नुहुन्छ तपाईँ? फेरि पनि नेकपा एमाले फुट्न सक्छ?
त्यो फुट्न सक्ने आधारहरू छैन, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि मैले भने केपी ओली र विद्या भण्डारीमा तात्विक भिन्नता हामीले पाइरहेको अवस्था छैन, उहाँको गतिविधिमा पनि पाइरहेको छैन।
त्यसकारण त्यो होला भन्ने चाहिँ हामीले अपेक्षा गरिरहेको। त्यसो हो भने त उहाँ चाहिँ त्यस्तो मुभमेन्टमा जाने खालको अवस्था हो अथवा चाहिँ कम्युनिस्ट मुभमेन्टलाई अथवा चाहिँ नेकपा पुनः बिताउने गरीको उहाँको मनसाय हो भने त लिडरसँग त छलफलमा आउनु पऱ्यो नि, कहीँ कहीँ चाहिँ त्यो वातावरण त बन्नु पऱ्यो नि, त्यो देखिरहेको अवस्था छैन।
त्यो देखिएन होइन?
त्यसकारण अब त्यो हल्लाको भरमा चाहिँ जुन ढङ्गको कुराकानी आइरहेछ त्यसलाई त्यति धेरै चाहिँ पार्टीले चाहिँ प्रायोरिटी पनि राखेको छैन, नेकपा एकीकृत समाजवादीले प्रायोरिटीमा पनि राखेको अवस्था छैन।
अब नेकपा एमाले किनाराकृत गरेका केही प्रभावशाली नेताहरू जस्तो उदाहरणको लागि भीम रावल लगायतका त्यस्ता नेताहरू चाहिँ विद्यादेवी भण्डारी अध्यक्ष हुनुभयो भने फेरि एकीकृत हुने सम्भावना देख्नुहुन्छ?
त्यस्तो खालको भूमिका नि उहाँले निर्वाह गर्नुभएकै छैन। अब रहेको नेकपामा रहेका जो जो साथी चाहिँ कमरेडहरू हुनुहुन्छ उहाँहरू चाहिँ अझ भीम रावल जस्तै चाहिँ पार्टी छोड्ने अथवा चाहिँ कम्युनिस्ट आन्दोलनबाट चाहिँ पर चाहिँ धकेलिने र नेकपा एकीकृत सग्लो नहुने अवस्था चाहिँ सिर्जना भयो भने उहाँको पनि साख जाने, समग्र चाहिँ केपी ओली लगायतका जुन टिमको पनि साख जाने र कम्युनिस्ट मुभमेन्ट पनि चाहिँ जाने खालको अवस्था सिर्जना होला कि भन्ने डरका आधारमा नै अहिलेको उहाँहरूको चाहिँ परिचालन अथवा उहाँहरूको गतिविधिहरू सञ्चालन भइरहेको चाहिँ अनुभूति छ।
के विद्यादेवी भण्डारीको एमाले इन्ट्री चाहिँ रहस्यमय छ पनि भन्न सकिन्छ?
त्यसकारण त्यो भएको कारणले रहस्यमय पनि हो, नभए त उहाँले प्रश्न खुलेर भन्नु पऱ्यो नि, उहाँले खुलेर भन्नु पऱ्यो। हिजो उपाध्यक्ष भइसकेको मान्छे चाहिँ लिडर, पार्टी लिडर एक समयमा उहाँलाई चाहिँ राष्ट्र चाहिँ प्रमुख बनाउने चाहिँ अवसर प्रदान गरिसकेपछि अहिले जति पनि एमाले भित्र भएका गतिविधिहरू छन्, जुन खालको अवस्था छ अथवा साँच्चीकै कम्युनिस्ट चाहिँ मुभमेन्टलाई चाहिँ केपी ओलीले विसर्जनतिर लान खोजिरहेको अवस्थामा पनि उहाँ सक्रिय भएर कम्युनिस्ट मुभमेन्टलाई बचाउने ढङ्गको चाहिँ गतिविधि उहाँले सञ्चालन गर्नुभएको हो भने त अलि अपेक्षाकृत उहाँहरूको चाहिँ गतिविधिलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो। नभए त उहाँ चाहिँ केपी ओलीसँगै कोही आशमा बस्ने तहमा नै उहाँहरूको गतिविधि सञ्चालन भएको चाहिँ त्यही नै जोगाउनका लागि, पार्टी लिडरहरू जोगाउनका लागि, त्यहाँभन्दा फरक ढङ्गले चाहिँ नहुनका लागि, अन्त नजाओस् भन्ने मनसायका बिचमै त्यो गतिविधिहरू सञ्चालन भएको हो कि भन्ने चाहिँ आशंका बढी चाहिँ छ।
हुन्छ, अन्त्यमा तपाईँको पार्टी नेतृत्वप्रति जुन खालको मुद्दा दर्ता भयो, 35 लाख धरौटीमा छुटिसकेपछि अब यो मुद्दा किनारा नलाग्दासम्म उहाँको पद त निलम्बित छ।
निलम,
अब संसदमा चाहिँ संसदीय दलको नेता परिवर्तन गर्ने पनि छलफल भइरहेको भन्ने बुझिन्छ, के हुन सक्छ अब तपाईँहरूको पार्टीमा?
अब कानुनी व्यवस्था विशेषतः हाम्रा श्रद्धेय अध्यक्ष कमरेड नैतिकवान पनि हुनुहुन्छ, हजुरहरूलाई थाहा छ। हिजो 64मा पनि पार्टीलाई जुन ढङ्गले अगाडि बढाइरहेको सन्दर्भमा उहाँ आफै पनि हारिसकेपछि नैतिकताका आधारमा नैतिकता देखाएर उहाँले पार्टीको नेतृत्व नै छोड्नुभएको लिडरमा पर्नुहुन्छ, नैतिकवान चारित्रिक रूपमा।
अहिले चाहिँ नेतृत्व छोड्न दबाब जस्तो रामकुमारी झाँक्रीले दिएको बाहेक अरू दबाब चाहिँ छ कि छैन जो बाहिर आएको छैन?
अब अरू कसैको पनि छैन, आएको छैन, त्यो छैन। अहिले
त्यसो भए नेकपा एकीकृत समाजवादीको प्रतिपक्ष भनेको रामकुमारी झाँक्री मात्रै हो।
प्रतिपक्ष नै भन्नु त्यस्तो उपयुक्त नहोला। त्यो उहाँको चाहिँ अब आवेशमा आएर, उहाँ त धेरै स्टन्टबाजीमा पनि माहिर हुनुहुन्छ, त्यो स्टन्टका लागि पनि गरेको, अब त्यो कहाँ कतै चाहिँ त्यो अब अलि आवेशमा आएर त्यहाँ युवाहरूको बिचमा त्यो बोलेको पनि हुनसक्दछ सायद। त्यसपछिको उहाँको चाहिँ अभिव्यक्तिहरू आएको छैन, त्यहाँको पार्टीले चाहिँ निकालेको प्रेस विज्ञप्तिबाट पनि उहाँले कुनै चाहिँ प्रतिक्रिया नआएका कारणले त्यो आवेशमा पनि सायद बोलेको हुनुपर्छ। तर बोल्दाखेरि पनि अलि संयमित भएर बोल्नु पर्थ्यो, पार्टीप्रति डरु पर्थ्यो।
अब उहाँले जे बोल्नुभयो त्यसअनुसार पार्टी गयो भने चाहिँ पार्टीलाई घाटा हुन्छ?
कस्तो भन्नुभयो?
रामकुमारी झाँक्रीले जे प्रस्ताव राख्नुभयो सार्वजनिक रूपमा।
होइन, अब यो त लिडरका आधारमा त्यो पार्टीले निर्णय गर्ने कुरा हो नि। मानव नेपाल एक्लैले यो चाहिँ सबै कुरा गर्ने कुरा हो। पार्टी अहिले के तहमा छ भन्दाखेरि यी सबै कुराहरू पार्टीगत रूपमा छलफल गर्ने, पार्टीलाई पनि अहिले प्रष्ट रूपमा के छ भन्दाखेरि उहाँलाई षड्यन्त्रमूलक ढङ्गले चाहिँ त्यो मुद्दा दायर गरेको भन्ने कुरा नै पार्टीबिच छलफल भइरहेको सन्दर्भ छ। त्यसकारण पार्टी लिडरको सन्दर्भमा चाहिँ उहाँको बारेमा त्यस्तो कुनै खालको चाहिँ छलफल चलिरहेको अवस्था छैन। पार्टीले विशेष त उहाँलाई चाहिँ पार्टी अध्यक्ष माने रहनुपर्छ भन्ने खालको आम चाहिँ लिडरहरूको मत रहेको सन्दर्भ छ। तथापि एउटा तपाईँले प्राविधिक रूपमा चाहिँ संसद निलम्बन भएको कारणले गर्दाखेरि संसदीय दल त कहीँ न कहीँ त्यहाँ प्रतिनिधित्व गर्ने सन्दर्भमा चाहियो, त्यो बारेमा चाहिँ संसदीय दलमा छलफल गर्ने, बहसहरू चलाउने, कसरी अगाडि बढाउने तहमा चाहिँ सामान्य छलफल चाहिँ चलिरहेको अवस्था चाहिँ छ पार्टीभित्र। त्योभन्दा फरक ढङ्गले पार्टी नेतृत्व नै परिवर्तन गर्ने गरी छलफलहरू चलिरहेको सन्दर्भ छैन।
अब भिजिट भिसा प्रकरणलाई थोरै जोडौँ यतिखेर। नेपाली काङ्ग्रेसका नेता नेपाल सरकारका चाहिँ गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिसकेपछि तपाईँको पार्टीले पनि सुरुमा त राजीनामा माग्ने भन्दै गर्दाखेरि एक्कासी के भयो, राजीनामा दिनु पर्दैन भन्ने खालको कुरा भयो। प्रमुख प्रतिपक्षले पनि दुई बुँदे सहमति गर्यो, त्यो मुद्दा त्यहीँ रह्यो। अहिले राप्रपा र रासोपा चाहिँ अझै पनि आफ्नो अडानमा कायम छन्।
कायम हुनु
तपाईँहरू चाहिँ किन पछाडि हट्नुभयो? के माधव कुमार नेपालप्रति चाहिँ जुन मुद्दा दर्ता हुँदै थियो त्यो कारणले तपाईँहरूलाई अप्ठ्यारो परेको थियो कि के हो खास?
त्यस्तो त पक्कै होइन, उहाँले भने जस्तो त्यो मुद्दाभन्दा पहिले नै त्यो कुराहरू आइरहेको सन्दर्भ छ। अब त्यो समय कस्तो थियो भन्दाखेरि बजेट प्रस्तुत भइरहेको सन्दर्भ थियो।
ए
हामीले बजेट पूर्व पनि समाधानसहितको ज्ञापन पत्रहरू पनि चाहिँ सरकारले दिएको थियो। अहिले जसरी चाहिँ नयाँ युवा पिँढीहरू राजनीतिप्रति चाहिँ वितृष्णा हुँदै जनताहरू व्यवस्थाप्रति नै अप्ठ्यारो हुने हो कि भन्ने तहसम्म पुगिसक्यो। वास्तवमा व्यवस्थाभन्दा पनि लिडरसिपको चाहिँ आफ्नो डेलिभरी दिने जुन खालको छ जनताप्रति दिने, त्यो जुन खालका अभिव्यक्ति आइसकेपछि जुन खालका कुराहरू आएपछि नेकपा एकीकृत समाजवादीले दोस्रो चरणमा अब समाधानसहितका चाहिँ आन्दोलनहरू पुरा गरिसकेको अवस्था थियो। त्यही बिचमा प्रधानमन्त्रीलाई पनि 51 बुँदे चाहिँ मागपत्र प्रस्तुत गर्दै विकल्पसहित बहस छलफल गर्ने, समाजवादी मोडेलका समाजवादी आन्दोलनका बजेटहरू कसरी तयार गर्ने, जनताका मागहरू सम्बोधन कसरी गर्ने तहको चाहिँ हामीले ज्ञापन पत्र दिइसकेका थियौँ। त्यो सँगसँगै जोडेर अब साँच्चीकै त्यो बजेटले चाहिँ जनताको मन छुने गरी आउनुपर्छ भन्ने तहमा नै हामीले विचार गऱ्यौँ, पार्टीले विचार गर्यो र त्यो तहमा रहेपछि बजेट प्रस्तुत गर्नेदेखि लिएर चाहिँ अलि चाहिँ फ्लेक्सिबल भएको अवस्था मात्र हो। तर अब भिजिट भिसाको सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो। वास्तवमा जसरी रमेश लेखकले हिजो आफ्ना अभिव्यक्ति दिँदाखेरि नैतिकताका कुराहरू उठाउँदाखेरि आफै पनि अलि सौम्य खालको चाहिँ लिडर भएको कारणले गर्दाखेरि त्यो नैतिकता चाहिँ उहाँले देखाउनु पर्थ्यो।
पर्थ्यो।
हिजो आफैले पनि चाहिँ उच्चारण गरेका कारणले गर्नु पर्थ्यो। तर अब आफ्नो व्यक्तिगत कुरा हो, कानुन सम्मत नहोला। त्यस कारण
अब छानबिन समिति बनाउने भनेर जुन बनेको छ शङ्करदास बैरागीको नेतृत्वमा, पूर्व मुख्य सचिवको नेतृत्वमा, यसबाट सत्य तथ्य बाहिर आउने भन्नेमा तपाईँको पार्टी विश्वस्त छै छैन?
वास्तवमा हामीले जुन ढङ्गले सुरुदेखि नै धेरै चाहिँ त्यस्तो भिजिट भिसाको नाममा मानव तस्कर भएको कुराहरू तथ्य बाहिर आइसकेपछि यो चाहिँ गम्भीर प्रश्न हो, गम्भीर इस्यु हो। त्यसकारण विशेष रूपमा कहाँदेखि कहाँनिर चाहिँ त्यो ल्याप्सहरू भयो त्यो चाहिँ सोधखोज गर्दै त्यसलाई निराकरण गर्नका लागि अगाडि बढाउन के के कुराहरू अगाडि बढाउनु पर्छ त्यो सबै तहको सबै पार्टीहरूको चाहिँ सहभागितामा चाहिँ नै त्यो छानबिन गरेर अगाडि बढाउँछ। संसदीय छानबिन नै आवश्यक थियो। अब कर्मचारीको आधारमा आफैले चाहिँ गठन गरेको चाहिँ समितिले साँच्चीकै उहाँलाई चाहिँ प्रश्न सोध्ने हैसियत राख्छ कि राख्दैन, आम रूपमा त्यहाँ क्वेसन उठिरहेको छ।
नेकपा एकीकृत समाजवादी पनि विश्वस्त छैन
समाजले पनि त्यो चाहिँ विश्वस्त हुन सकिरहेको अवस्था छैन। त्यसकारण यो ढङ्गको कुरा गर्नु हुन्थेन। एउटा छुट्टै चाहिँ कमसेकम न्यूनतम चाहिँ एउटा चाहिँ न्यायाधीश, पूर्व न्यायाधीशको चाहिँ नेतृत्वमा मात्र पनि त्यो गठन गरेको सन्दर्भ रह्यो भने त्यो चाहिँ
हो, तर यो विषय नि तपाईँहरूले चाहिँ उठाइराख्नु भएको अवस्था छैन। रासोपा र राप्रपा मात्रै उठाइरहेको छ, तपाईँहरूले चाहिँ किन उठाउन सक्नु भएन संसदमा?
मैले अघि पनि भने त्यो विशेषमा त्यो कुरा रह्यो। त्यो कतिपय कुराहरू उठाइरहेको चाहिँ संसदीय रूपमा उठाइयो, यो गर्नुपर्छ, यो गलत भयो भन्ने कुरा चाहिँ हाम्रा चाहिँ लिडरहरूले अथवा माननीयहरूले उठाइरहनु भएको छ। तर एउटा कुरा चाहिँ के रह्यो भन्दाखेरि हामी पार्टीभित्र पनि जुन ढङ्गको कुराहरू उठिसकेपछि अलि चाहिँ त्यो तहमा चाहिँ उठिरहेको छैन। बजेटका सन्दर्भमा अन्य सन्दर्भमा पनि त्यो कुराहरू उठिरहेको छ। त्यसकारण अब पार्टीले गम्भीर ढङ्गले समीक्षा गर्दै यो चाहिँ सचिवालयको बैठक र नियमित बैठकहरू भएपछि जेन्युन जनताका इस्युहरूको बारेमा, बजेटका बारेमा र समग्र चाहिँ राजनीतिका बारेमा र पार्टीका चाहिँ अध्यक्ष श्रद्धेय अध्यक्षप्रति चाहिँ जुन ढङ्गले गलत मनसायले लगाउनु नपर्ने चाहिँ मुद्दा लगाउने सन्दर्भमा चाहिँ व्यापक रूपमा छलफल गर्दै अगाडि बढाउने र आफ्नो पार्टीको एउटा मत राखेर चाहिँ निर्णयतर्फ जाने कुराहरूमा पार्टी लागिरहेको छ। त्यसपछि प्रष्ट रूपमा चाहिँ यी बारेमा मलाई लाग्दछ पार्टीले एउटा निर्णयसहित, आधिकारिक निर्णयसहित, संस्थागत निर्णयसहित मलाई लाग्छ केही समय हामी बाहिर ल्याउँछौँ र त्यो जनताको बिचमा प्रस्तुत गर्छौँ, राख्छौँ हामी।
राख्नुहुन्छ। हस्, एलपी श्रेष्ठ सर, तपाईँको अमूल्य समय विचारका लागि धन्यवाद।
धन्यवाद। धन्यवाद हजुरलाई।